हेलो नमस्कार टाइसिल फ्याबुलो, हजुरहरूलाई शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै यहाँ कालो लागिरहेछ किन हो भन्दा तपाईँहरूलाई अहिले बादमा भन्छु। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ भोलिको भिडियोमा चाहिँ यो हटसबारी चाहिँ पोली हाउस चाहिँ सफाइ गरेको म देखाउँछु भनेको थिएँ। हिजो कस्तो बन्जर घारी थियो, शेर्पाजुले चाहिँ गर्छु भनेर चाहिँ गर्छु गर्छु। उहिलेको बाजेहरूले भन्थ्यो अरे नि साथीहरू, खानु साँचे के अरे अर्कालाई, काम साँचे आफूलाई भनेर भन्थ्यो अरे नि। हुनु पनि अब खानु साँच्यो भने त अर्काले खाइदिइहाल्छ, काम साँच्यो भने चाहिँ आफूलाई अरे, त्यति काम बसिबस्छ अरे कि, त्यही भएर काम चाहिँ गरिहाल्नुपर्छ अरे। त्यही भएर हिजो मैले तपाईँहरूलाई भिडियोमा भनेको थिएँ भ्लगमा, भोलि म यो साफसफाइ गरिहाल्छु, त्यहाँ के रोप्ने रहेछ त्यो पनि भन्छु, आउनुहोस् शेर्पाजु भ्लगमा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ साफसफाइ डाङडुङ भइसक्यो। तपाईँहरूलाई हिजो मैले देखाएको थिएँ। अनि भन्नुपर्दा चाहिँ अहिलेसम्म लाग्यो टाइम, झन्डै बिहान 11 बजीदेखि गरेको होला, अहिले पाउने करिब 4हरू नाघिसक्यो। अनि अहिले चाहिँ मजाले खुल्ला देख्नु हुँदैछ तपाईँहरूले है। यो चाहिँ अब राखेको छु, राखेको चाहिँ के राखेँ नि, यो राखेँ, यो जुन मैले तपाईँहरूलाई भने यो कालो हर्दी दबाई भनेर भने। अनि बिजनको नाममा चाहिँ यो चाहिँ सयपत्री राम्रो फुल्दो रहेछ, यो राखेको छु। अनि जुन छोटालाई चाहिँ यो बढ्दै बढेन, यो फल्दै फलेन भनेर चाहिँ यसलाई चाहिँ मैले यसरी बाँधिदिएको छु। अनि अहिले चाहिँ हेर्नुहोस् है, ल हिजो कस्तो त्यो बन्जर घारी थियो, अहिले ल साफ सफाइ गरेर चाटाक चिटिक भएको छ। यहाँ चाहिँ म अब एक हप्ता बादमा चाहिँ तपाईँको यो खनखन पारेर चाहिँ एक दुई दिन बादमा भनौँ न, खनखन पारेर चाहिँ यहाँ चाहिँ जुन त्यो कुवामा ट्याङ्कीमा माछा हालेको थिएँ, त्यो माछाको जुन पानी छ त्यो ल्याएर चाहिँ यहाँ खोर्सानीलाई चाहिँ, म त खोर्सानी पनि सबै सक्यो होला भनेको त होइन साथी, खोर्सानी त अब यो बिमार लागि यसलाई चाहिँ दबाई पनि भइहाल्छ। मैले एग्रिकल्चर सरहरूसँग बात गरेर यसको दबाई पनि मैले याद पाइहालेँ, अब बादमा ल्याउने छु। अन्त सिटा चाहिँ यसरी राख्नुपर्छ साथीहरू, यो ओतमा राख्नुपर्छ। सिटा काट्दा कति तक्लिफ भएको थियो मलाई खालि याद छ, तपाईँलाई भिडियोमा पनि ल्याएको थिएँ मैले। यो सिटा 3 साल काम लाग्छ यो टमाटरको लागि, यसरी थाक पारेर राख्नुपर्छ, अर्को साल फेरि ठिक्कै भइहाल्छ। अनि यहाँ चाहिँ म तपाईँको धनियाँ रोप्छु साथीहरूलाई भन्नुपर्दा चाहिँ, यहाँ चाहिँ ड्याममै धनियाँ हुन्छ, यो हप्ता बादमै म रोपिहाल्छु। अनि यहाँ बिबिचमा चाहिँ तपाईँको म के लाउँछु भने साग लाउनु मन गरिरहेको छु। यो बिबिचमा चाहिँ अहिले खुल्ला छ हेर्नुहोस्, यहाँ चाहिँ साग लाउँछु। अन्त एक्लै साफसफाइ गरेर एक्लै यो घरमा बस्दाखेरि त एक्लै यो टाइमपास पनि हुन्छ। जति आफूले खेतीपातीपट्टि ध्यान दिएर गर्छ उति जिउ पनि राम्रो हुन्छ। त्यो हामी कहाँ त्यो उसमा तपाईँको भन्दाखेरि तपाईँहरूलाई भन्दाखेरि त्यो जिमतिर कहाँ जाइबस्नु, जिम यहीँ छ हामीलाई बस्तीमा गर्नेलाई नै। हेर्नुहोस् है सबै गएर भान्डाको बिजन चाहिँ मैले यहाँ राखेको छु, यो ठुलो खालको बीको बिजन चाहिँ सबै गरेर। अनि यहाँ साग एक दुई बोट रहेछ, अघि मैले साग पनि पकाएँ यहाँ बिचमा भएको। अब यहाँ चाहिँ म तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ साग लाउँछु टक्कै यो खोर्सानीको बिबिचमा। अनि खोर्सानीलाई चाहिँ त्यो माछाको मल टक्कै पानी त्यो जुन छ हौ त्यो लाउने हो। त्यहाँबाट ऊ पर चाहिँ यहाँबाट माथि चाहिँ तपाईँको यहाँसम्म चाहिँ तपाईँको म धनियाँ लाउँछु साथीहरू। कस्तो हुँदो रहेछ धनियाँ तपाईँलाई देखाउने छु। अनि यो चाहिँ मैले किन राखेको भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो टमाटरको सिडहरू राख्नुपर्छ, यहाँ के के बिजनहरू राख्नुपर्छ। तर धनियाँ त 2 महिना पनि भइहाल्छ, धनियाँ त यहाँसम्म लाउनु पर्छ साथीहरू। म यो माथिल्लो ड्याङ चाहिँ धनियाँ लाउने टक्कै यहाँ चाहिँ अब खनखन पारेर माछाको मल खोर्सानीमा हाल्यो त्यो पानी हालेर चाहिँ बिबिचमा चाहिँ साग रोपिदिन्छु, कस्तो हुँदो रहेछ विन्टरको। अनि यहाँ चाहिँ धनियाँ रोप्ने हो, त्यहाँ धनियाँ त 2 महिनामा उठेपछि फेरि टमाटरहरू सिडहरू रोप्ने बिरुवाहरूको लागि ठिक्कै हुन्छ। हेर्नुहोस् अहिले खुल्ला भइरहेछ हटसबारी पनि तपाईँले देख्नुहुँदैछ। अहिले ढुक्कै भयो। मैले हिजो गर्छु भनेको थिएँ साथीहरूलाई, हिजो अन्धकार झोडी थियो, आज एक्लै साफसफाइ गरिसकेँ। पानी पनि यहाँ रेडी छ। अनि अब माथि लगेर जान्छु तपाईँलाई ट्याङ्की परिसरमा। कि परिसरमा किन ल्याएँ साथीहरूलाई भन्दा चाहिँ अहिले माछालाई चारो चाहिँ के छ दिँदै शेर्पाजुले भन्दाखेरि चाहिँ यो अस्ति पानीले ट्याङ्की पनि भरिरहेछ। अन्त अस्ति मलाई जुन मेरो साथी भाइ भनौँ न, जात भाइ लामाटाको गेनमुन एफसीबाट खेल्ने भाइ जर्सी नम्बर 7 लाउने सागर शेर्पाले जुन माछाको उयो चारो पठाइदिएको थियो त्यो सक्यो, 8-9 किलो पठाइदिएको थियो। अन्त हाम्रो यो तकलिङ 1 तकलिङ 2 जिपीतिर चाहिँ बाँडेको छैन। मैले हिजो जुन यो सरलाई कल गरेको थिएँ अस्ति माछा बाँड्ने सरलाई, एक दुई दिनमा उयो गरिदिन्छु भाइ, अहिले हामी पनि यताउता चारो बाँडाइले गर्दा बिजी छु भन्नुभयो। अन्त एक दुई दिनमा आउने रहेछ चारो। अन्त अहिले चाहिँ यो घरेलु चारो इस्कुसको पत्ता अन्त आँटा डल्ला पाएर दिँदैछु साथीहरू। अस्ति त त्यो जुन चारो थियो त्यो चारो राम्रो खाँदै थियो माछाले, यो चारो पनि राम्रै हुन्छ। माछा चाहिँ अहिले देख्दैन रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यहाँ चाहिँ माछा चाहिँ अनि बिहानखेरि चाहिँ जब पानी उयो गर्दाखेरि चाहिँ चारोहरू दिँदाखेरि चाहिँ पुरै आउँछ। अहिले चाहिँ देख्दैन रहेछ त्यति साह्रो। छ तपाईँको 400, 450, 500मा त 50 मऱ्यो पनि 400, 450, 400 त आरामसे छ। माछा पनि बढ्दैछ साथीहरू, अस्तिको चारो यो घरेलु चारोले गर्दाखेरि मजाले बढ्दैछ अहिले माछा पनि। यो माछाको पानी चाहिँ अब त्यहाँ खोर्सानीमा लगेर हालेर चाहिँ यसपालि याद गर्नुपर्ने छ। कुखुराको सुलीमा पनि ट्राई गरेँ, ठिकै हुँदो रहेछ, तर माछाको राम्रो हुन्छ भनेर मैले सुन्नुमा आएको थिएँ म ट्रेनिङतिर जाँदा। हेरौँ यसपालि तपाईँलाई देखाउने छु शेर्पा भ्लगमा अवश्य। यो माछाको जुन टट्टी छ, यो पानीमा टट्टी हुन्छ, त्यो टट्टी चाहिँ पानी चाहिँ लगेर चाहिँ त्यहाँ हटसबारीमा लगेर चाहिँ खोर्सानीलाई हाल्ने। यसपालि खोर्सानी कुखुराको सुलीको पनि गरेँ मैले तपाईँहरूलाई देखाएँ। अब यो माछाको यो चाहिँ मेन अरे भनेर भन्छ, मरेको फुल पनि जगाउँछ भन्छ, हो कि होइन? तपाईँहरूलाई म देखाउँछु साथीहरूलाई भिडियोमा। हस् त साथी हो, आजको भिडियोमा यति नै। साँझ पक्का खालि ल्याउनु पर्दछ। अब मैले त्यो हटसबारी साफसफाइ गर्छु, तपाईँहरूलाई देखाउँछु भने के रोप्छु भने मैले अघि भनिहालेँ, देखाउने छु। यो माछाको जुन यो पानी छ, यो जुन टट्टी हुन्छ, यो चाहिँ म हाल्ने हो। खोर्सानीमा कस्तो हुँदो रहेछ तपाईँलाई देखाउने छु। भिडियो हेर्दै जानुहोस्, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। बाई बाई हजुरहरू,